अष्टलोक धर्म। यो लोकमा जन्म लिइसकेपछि 8 प्रकारका अष्टलोक धर्म हामीले भोग्नै पर्छ। अष्टलोक धर्मबाट अलग्ग भएर जिउन सक्ने यो संसारमा कुनै पनि व्यक्तिहरू हुँदैन। सबैले यो अष्टलोक धर्मलाई भोग्नै पर्छ। 8 प्रकारका अष्टलोक भन्ने बित्तिकै हामी सुख दुःख, निन्दा प्रशंसा, लाभ अलाभ, यश अयश भनेर हामीले बुझ्नुपर्छ। यो अष्टलोक धर्म हाम्रो जीवनमा आउँछ जान्छ। अष्टलोक धर्मलाई भोग्दै जाने हो, अष्टलोक धर्मबाट सिक्दै जाने हो। त्यसैले अष्टलोक धर्म हामीले प्राप्त गरे भनेर मातिहाल्नु पनि पर्दैन, आत्तिहाल्नु पनि पर्दैन। जिन्दगीमा सुख दुःख आउँछ जान्छ, सुख दुःख भोग्दै जाने हो, सुख दुःखबाट सिक्दै जाने हो। जिन्दगीमा लाभ अलाभ भइ नै रहन्छ, लाभ अलाभलाई पनि भोग्दै जाने हो, लाभ अलाभबाट पनि सिक्दै जाने हो। तपाईको जिन्दगीमा, सबैको जिन्दगीमा यो निन्दा प्रशंसा भनेको हुन्छ नै। त्यस्ता निन्दा प्रशंसाबाट आत्तिने मात्तिने होइन कि निन्दा प्रशंसालाई पनि भोग्दै जाने, निन्दा प्रशंसाबाट सिक्दै जाने। अब जिन्दगीको यात्रामा कहिलेकाहीँ यश अयश पनि हुन्छ। त्यसैले यो यश अयश भयो भनेर आत्तिहाल्नु पनि पर्दैन, मात्तिहाल्नु पनि पर्दैन। यो यश अयशलाई पनि भोग्दै जाने हो र यश अयशबाट पनि हामीले सिक्दै जाने हो। त्यसैले यो लोकमा जन्म लिइसकेपछि अष्टलोक धर्मबाट अलग्ग भएर जिउन सक्ने कोही पनि छैन। त्यसैले यो अष्टलोक धर्म प्राप्त भयो भनेर आत्तिहाल्नु पनि पर्दैन, मात्तिहाल्नु पनि पर्दैन। यसलाई भोग्दै जाने, यसबाट सिक्दै जाने। भवतु सर्व मङ्गलं। अष्टलोक धर्म। यो लोकमा जन्म लिइसकेपछि 8 प्रकारका अष्टलोक धर्म हामीले भोग्नै पर्छ। अष्टलोक धर्मबाट अलग्ग भएर जिउन सक्ने यो संसारमा कुनै पनि व्यक्तिहरू हुँदैन। सबैले यो अष्टलोक धर्मलाई भोग्नै पर्छ। 8 प्रकारका अष्टलोक भन्ने बित्तिकै हामी सुख दुःख, निन्दा प्रशंसा, लाभ अलाभ, यश अयश भनेर हामीले बुझ्नुपर्छ। यो अष्टलोक धर्म हाम्रो जीवनमा आउँछ जान्छ। अष्टलोक धर्मलाई भोग्दै जाने हो, अष्टलोक धर्मबाट सिक्दै जाने हो। त्यसैले अष्टलोक धर्म हामीले प्राप्त गरे भनेर मातिहाल्नु पनि पर्दैन, आत्तिहाल्नु पनि पर्दैन। जिन्दगीमा सुख दुःख आउँछ जान्छ, सुख दुःख भोग्दै जाने हो, सुख दुःखबाट सिक्दै जाने हो। जिन्दगीमा लाभ अलाभ भइ नै रहन्छ, लाभ अलाभलाई पनि भोग्दै जाने हो, लाभ अलाभबाट पनि सिक्दै जाने हो। तपाईको जिन्दगीमा, सबैको जिन्दगीमा यो निन्दा प्रशंसा भनेको हुन्छ नै। त्यस्ता निन्दा प्रशंसाबाट आतिने मातिने होइन कि निन्दा प्रशंसालाई पनि भोग्दै जाने, निन्दा प्रशंसाबाट सिक्दै जाने। अब जिन्दगीको यात्रामा कहिलेकाहीँ यश अयश पनि हुन्छ। त्यसैले यो यश अयश भयो भनेर आतिहाल्नु पनि पर्दैन, मातिहाल्नु पनि पर्दैन। यो यश अयशलाई पनि भोग्दै जाने हो र यश अयशबाट पनि हामीले सिक्दै जाने हो। त्यसैले यो लोकमा जन्म लिइसकेपछि अष्टलोक धर्मबाट अलग भएर जिउन सक्ने कोही पनि छैन। त्यसैले यो अष्टलोक धर्म प्राप्त भयो भनेर आत्तिहाल्नु पनि पर्दैन, मातिहाल्नु पनि पर्दैन। यसलाई भोग्दै जाने, यसबाट सिक्दै जाने। भवतु सब्ब मङ्गलं।